एक दिन चट्टु ससुराली गएछ। ससुराले चट्टु ज्वाइँको मानमनितो गरे। दिउँसोतिर खाजासाजा खाइसकेर ससुराले चट्टुलाई भनेछ, ज्वाइँ अब एकछिन यसो गफगाफ गरौँ न। चट्टुले भनेछ, गफसफ त गर्नुहुन्थ्यो, मलाई चाहिँ दिशा च्याप्यो, म दिशा बसेर आउँछु। यति भनेर चट्टु दिशा बस्न गयो। एकछिनपछि त चट्टुले कराउँदै आएर भन्यो, क्या अचम्म भो। ससुराले सोधे, के भयो ज्वाइँ? चट्टुले भन्यो, गाडामा राखेको मुलाको एउटा पातले गाडा त लच्की पो राख्या छ, गोरुले गाडा तान्नै सकेन, गाडावालले गोरुलाई कुट्याकुट्याइ गरिराख्या छ। ससुरा दौडेर हेर्न गयो। त्यसपछि सासू आएर चट्टुलाई सोधेछन्, ससुरा किन दौडेका हुन् ज्वाइँ? खै एउटा तरुनी आई, मसक्कै मस्की, उसैको पछि दौडिए। चट्टुले जवाफ दियो, त्यसलाई पातकी बुढो कतापट्टि मुन्टिए हँ ज्वाइँ? सासूले आत्तिँदै सोधे। चट्टुले भन्यो, पूर्वतिर। बुढी उतैतिर दौडिए। एकछिनपछि बुढो आयो र भन्यो, मैले त गाडा देखिन त, होइन तपाईँकी सासू खै त ज्वाइँ? चट्टुले भन्यो, खै एउटा मान्छे आएर आँखा सन्कायो, उसैको पछि लागेर गए। त्यस राणलाई नमारी छोड्दिन, कतातिर गई? ससुराले रन्केर सोधे। पश्चिमतिर, चट्टुले बतायो। बुढो उतैतिर कुदे। बेलुकातिर बुढाबुढी दुवै घर आइपुगे। बुढी च्याठिए, हेर पातकी बुढो मर्ने बेलामा तरुनीको पछि लागेको। बुढो कुर्लिए, तँलाई बोजिनी गुन्डा खोज्दै हिँड्छस्, अझ मसित न्यु खोज्छस्? बुढाबुढीको लुच्छा लुच्छा भएपछि चट्टुले भन्यो, ल भ अब के को लुच्छा लुच्छा, गफै त गरेन हो नि मैले, यस्तो कुरामा नि के को रणाको, ल अब गफ सिद्धियो, सफा सुन्नुस्। त्यसपछि चट्टुले सुनाउन थाल्यो, देखेको कुरा साँचो, सुनेको कुरा झुटो, काम लिँदै नलिनु, लिएपछि झिजु नमान्नु। जारी गर्ने मानिस छेपारोदेखि नै तर्सन्छ, मान्छे बुढो हुन्छ तर बानी जाँदैन। विचार नगरी केही कुरा नगर्नु, घोडा हेर्दा असल जात हेर्नु, कन्या हेर्दा असल कुल हेर्नु, कुलाचार नछोड्नु। सुत्दा गोडा पसार्ने ठाउँ हेर्नु, आम्दानी अनुसार खर्च गर्नु, धन लिँदा गुप्त गर्नु, दिँदा प्रकट गर्नु। काँचो माटो र कच्चा छोरा जता लगायो उतै लाग्छ। आज जस्तो भोलि हुँदैन, बुढाहरू नभएको सभा कच्चा हुन्छ, भाग्यमा नभएको कुरामा बुद्धि जाँदैन, चुक्ली जस्तो पाप अरू कुनै हुँदैन, दशा नलागे भूत लाग्दैन, भात खाई जात नसोध्नु, सज्जन शत्रु निको, दुर्जन मित्र ननिको, परत्र सम्झी काम गर्नु, जिउ जमिनको व्यापार नगर्नु। सिरान फेर्ने बिरामी, कुरा फेर्ने झगडिया धेरै टिप्दैनन्, दुर्जनका दाँत कुखामा हुन्छ, कुकुरलाई नुन, बैगुनीलाई गुण, मुख छँदै नाकले पानी पिउनु हुन्न, एउटाको ज्वरो नखनी अर्कालाई औखती हुन्न, आगो र शत्रुलाई सानो नसम्झनु, काललाई औखती लाग्दैन, बेकुमालाई खाना दिने भन्दा बेलैमा बिदा लिने असल, लोग्ने मान्छेको घर छैन, स्वास्नी मान्छेको थर छैन, थ्याच्च नबस्नु, प्याच्च नबोल्नु, सबै थोक पोखिए उठाउनुहुन्छ, कुरा पोखिए उठाउनुहुन्न। लौ त अब सफ पनि सकियो, अब बाँकी के छ? जिल्ल पर्दै ससुराले भने, छैन, अब भात खान मात्र बाँकी छ। ज्वाइँ ससुरा खाना खान बसे, सासूले मासु पकाएर दिए। चट्टुले भन्यो, मासु त खुब मिठो छ नि, कहाँबाट ल्याउनु भयो सासूज्यू? सासूले भनिन्, तल घरमा 50 धार्नीको चरो मारेछन्, एक धार्नी ल्याएर पकाएको नि। चट्टुले, धत, 50 धार्नीको चरानी हुन्छ काहीँ? सासूले, अनि मुलाको एउटा पातले गाडा लचिन्छ काहीँ? गफै त हो। चट्टु पनि चुप लाग्यो। ससुरालीमा रात बिताएर चट्टु भोलिपल्ट घर लाग्यो। सुन्नेलाई सुनको माला भन्ने नलै फुलको माला भन्ने बेला तात तातै मुखमा आइजाला। यो कथा चाहिएको बेला वैकुण्ठ जाला,